नेपाल लगायत विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज चाहिँ यस बाइङ च्यानल अन्तर्गत हामी चाहिँ सोलुखुम्बु जिल्ला नेचा सल्यान गापा वडा नं. 2 दोधीका वडा अध्यक्ष श्री भेष कुमार बास्तोलासँग आज केही उहाँले गरेका यहाँका प्रगतिहरू र उहाँले यो समुदाय दोधी क्षेत्र वडा नं. 2 मा रहेर यहाँका जनताहरूले गर्नुभएको गतिविधिहरू, विकास र सेवाहरूको बारेमा केही छलफल तथा सम्पूर्ण जनतालाई चाहिँ सूचना दिनको लागि यहाँ उपस्थित भएका छौँ। बाइङ च्यानलमा वडा अध्यक्ष हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरले यो स्थानीय चुनावमा वडा अध्यक्षको रूपमा एउटा भूमिका निभाएर जितेर समावेशी जनप्रतिनिधि सहित चाहिँ यो वडा चलाइराख्नु भएको हामीले पायौँ। यसमा तपाईँले सकारात्मक राज्यको नीतिअनुसार चल्नुभएको अथवा यसलाई चाहिँ तपाईँले यहाँको समुदायलाई कदर गर्दै सबै समुदायलाई प्रतिनिधित्व गरी यो वडा अध्यक्ष चुनिनु के छ?
यस विषयमा त सबैभन्दा पहिला त तपाईँको मेरो पार्टीले आन्तरिक रूपमा छलफल गरेर सबै किसिमको चाहिँ यस वडाभित्र विभिन्न जात जाति बसोबास गर्ने भएकोले सबै जात जातिलाई समेटेर नै उम्मेदवार दियो पार्टीले। पार्टीले उम्मेदवार दिइसकेपछि हामी चुनावी क्रममा जनताको घरको दैलोमा गयौँ। घर दैलोमा गइसकेपछि उहाँहरूले मेरो जुन टिमलाई उहाँहरूले जिताएर यो ठाउँमा पुर्याउनु भयो र यो सबै किसिमको चाहिँ जात जातिकै नै कदर होस् भन्ने सन्दर्भलाई नै पार्टीले पनि अवलम्बन गरौँ र त्यही नीतिलाई पछ्याएर हामी जनताको घरमा जाँदा हामीले पहिलो मत प्राप्त गऱ्यौँ र निर्वाचित भएर आएर यहाँ अहिले सेवा दिने मौका पनि छ र सेवा दिइराखेका पनि छौँ।
हजुर, तपाईँ जितिसकेपछि यो क्षेत्रमा यस भेगका जनताहरूलाई के के योजनाहरू अहिलेसम्म पस्किसक्नु भएको छ? कार्यकाल पनि लामै बित्यो भन्दाखेरि अन्यथा नहोला।
लगभग अब हामी कार्यकालको त अन्त्यमा आइसकेका छौँ र हामी चरणबद्ध तरिकाले भनेको काम गरिरहेका छौँ र हामीले एकै जातलाई मात्रै सम्बोधन गरेका छैनौँ। यस वार्डमा भएका विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग, संस्कृति मान्ने जति जति पनि हाम्रो चाहिँ 2 नम्बर वार्डमा बसोबास गर्ने नागरिक हुनुहुन्छ र उहाँहरूलाई नै सम्बोधन गर्ने सन्दर्भमा हामी विकास निर्माणका काम पनि गरिरहेका छौँ। र समग्र रूपमा यहाँले क्वेसन राख्नुभयो दोधी क्षेत्रलाई भनेर र दोधी क्षेत्रमा चाहिँ विशेष गरी मेरो वाडाको भनेको बाइङ जातिको चाहिँ बढी बसोबास गर्ने र यस वडाभित्र भनेको चाहिँ बाइङ जातिको हामीले पहिलो चरणमा गऱ्यौँ, भूमेको चाहिँ माग आयो। हामीले विभिन्न टोलका भूमेहरूलाई पनि सम्बोधन गर्दै गयौँ हाम्रो आफ्नो जेथा अनुसारले, वडाको चाहिँ पुँजी अनुसारले। त्यस पछाडिबाट यहाँको समुदायले भनेको चाहिँ आफ्नो कल्चरको निम्ति हाम्रो पुर्खाहरूले गरिरहेको जुन बाइङ जातिहरूको जुन संस्कार छ, परम्परा, रीतिरिवाज छ, त्यसलाई चाहिँ हामीले चाहिँ सँगालेर एक ठाउँमा बसेर हामीले काम गर्ने मौका दिए हुन्थ्यो भन्ने यस वडा कार्यालयमा निवेदन आइसकेपछि हामीले बाइङ जातिको निम्ति हामीले यस वडाले सम्बोधन गरेर एउटा भवन निर्माण भइसकेको छ। जग्गादाताले भनेको हामीलाई जग्गा निःशुल्क दिनुभएको छ। हामीले जनजाति शीर्षकको पैसा मार्फतबाट भनेको भवन निर्माण गरिसकेका छौँ र त्यस भवनमा हाम्रो वडाको उद्देश्य, हामी निर्वाचित जनप्रतिनिधिको उद्देश्य जुन बाइङ जातिले आफ्नो रीतिरिवाज, परम्परा, धर्म, संस्कार मान्दाखेरि पाइने चिज चाहिँ घर घरमा जानु नपरोस् र त्यस भवनमा प्रवेश गरिसकेपछि भनेको बाइङ जातिको कल्चर के हो त त्यस भवनमा पस्ने बित्तिकै झल्कियोस् भन्ने हाम्रो उद्देश्य हो दोधी क्षेत्रको लागि। र यसै गरी तपाईँको हामीले थुलुङ जातिको लागि साबिक 9 नम्बर वार्ड देउपुजे खाल्पामा थुलुङ जातिको लागि पनि हामीले थुलुङ जाति सङ्ग्रहालय भनेर चाहिँ निर्माण गरिसकेका छौँ। र त्यो सङ्ग्रहालयमा भनेको हामीले जुन रूपले यतापट्टि बाइङको कुरा गऱ्यौँ, त्यसै गरी थुलुङको पनि थुलुङ जातिको आफ्नो धर्म, संस्कार, रीतिरिवाज, परम्परा चाहिँ कसरी चाहिँ चलन चलिरहेको छ त्यसलाई चाहिँ हेर्न कुनै पनि बाहिरी पर्यटक आयो भने त्यहाँ गएर सर्लक्क हेर्दाखेरि भनेको थुलुङ जातिको पनि त्यहाँ चाहिँ उसको आफ्नो रीतिरिवाज, परम्परा अनुसारका चाहिँ सामग्रीहरू त्यहाँ पाइयोस् भन्ने हिसाबले त्यहाँ त्यसरी गरेका छौँ। यसै गरी अब तपाईँको मसँग न्यावर जाति र भन्दालाई पनि सहज हुने कुमाल जातिको पनि बसोबास गरेको वाडा हो र उहाँहरूले भनेको चाहिँ अहिले यस आर्थिक वर्षमा भनेको उहाँहरूको लगभग भनेको 150 घर।
त्यहाँ छ। र त्यसमा पनि हामीले चाहिँ एउटा भवन निर्माणका लागि भनेको अहिलेबाट हामीले कदम चालेका छौँ र आगामी साल भनेको त्यो भवन सम्पन्न गरी हामी उद्घाटन पनि हामी गर्दैछौँ।
हजुर।
र यसै गरी यसमा मैले बाइङको कुरा गर्नु पर्दाखेरि भनेको विधिवत रूपबाट भनेको हामीले भवन उद्घाटन गरेका छैनौँ। हामी वैशाखी पूर्णिमामा भनेको यो दोधीमा निर्माण भइसकेको जुन भवन छ, यसलाई विधिवत रूपमा भनेको उँभौली पूर्णिमामा हामी चाहिँ त्यो भवनको उद्घाटन गर्ने। अनि यो बिचमा भनेको टेक्निकल हिसाबमा भनेको हामीले जग्गादाताबाट जग्गा पनि उहाँले वचनबाट दिनुभएको छ, आधिकारिक रूपबाट दिनुभएको छैन। जग्गादाताले पनि जग्गा दिन तयार हुनुभएको छ, त्यसो गर्छौँ। र अर्को मसँग भनेको मेरो वार्डमा भनेको दलित जाति पनि हुनुहुन्छ। दलित जातिको लागि पनि हामीले चरणबद्ध ढङ्गले भनेको उहाँहरूको माग अनुसारका कामहरू गरिरहेका छौँ। र मसँग जातीय कुरा गर्नु पर्दाखेरि भनेको दलितमा तपाईँको सार्की, दमाई र एक घर विश्वकर्मा हुनुहुन्छ र उहाँहरूको पनि जातीय हिसाबमा माग भएर आएका कुरालाई हामी सम्बोधन गरिरहेका छौँ। यस आर्थिक वर्षमा तपाईँको सार्की जातिले भनेको हाम्रो परम्परा अनुसार भनेको किरियापुत्री टहरो भनेर उहाँहरूले भन्नुभयो, त्यो सम्पन्न भइसकेको छ। र दलितको लागि भनेको चाहिँ अलिकति बढी जनसङ्ख्या दलितको भएकोले भवन बनाउने कुरामा उहाँहरू हुनुहुन्छ र जग्गा पास गर्ने चरणमा अहिले हामी छौँ। र यो भवनको पनि यही आर्थिक वर्षमा लगभग लगभग काम हामीले सम्पन्न गराएर भनेको उद्घाटन चाहिँ अर्को आर्थिक वर्षमा हामी गर्ने चरणमा छौँ। र यसै गरी अब तपाईँको हामीसँग भनेको विभिन्न जात जाति छ यहाँ, र अन्य जातिका लागि पनि जातिगत रूपमा टोलगत हिसाबमा आएका योजनाहरू र वडाको चाहिँ विकास निर्माणमा खटिएर आएको जुन रकम छ, छुटिएर आएको रकम, त्यसलाई भनेको चाहिँ टोलगत हिसाबमा हामीले चाहिँ विभेद नगरिकन, कुनै जातको नाउँमा विभेद नगरिकन, धर्मको नाउँमा विभेद नगरिकन हामीले भनेको चाहिँ नि हाम्रो हैसियत अनुसार वडा अध्यक्षको तहबाट गर्नुपर्ने काममा भनेको चाहिँ सम्बोधन गर्दै आएका छौँ। र यसै गरी हामी निर्वाचनबाट आइसकेपछि भनेको पहिलो लडाइँ हामीले कुन क्षेत्रमा गऱ्यौँ भनेदेखि विभिन्न टोलमा भनेको चाहिँ र जुन हामीले मोटर बाटाको पहुँच पुर्याउनुपर्छ भन्ने हिसाबमा हामीले सडक निर्माणतिर गयौँ। अब सडक निर्माण गर्दै जाँदाखेरि भनेको अहिले यस वडाभित्र भनेको दुईटा टोलमा भनेको हामीले सडक पुर्याउन बाँकी रहेको छ र यस आर्थिक वर्षमै समिति गठन भइसकेको छ, ती टोलमा पनि हाम्रा सडक पुगिसकेका हुन्छन्। र अहिले अब जुन हामीले यो बुधबारे बजारबाट भनेको चाहिँ बाइङ भवनमा जान, वडा कार्यालयबाट बाइङ भवनमा जानका निम्ति हामीले यस आर्थिक वर्षको अन्त्यमा भनेको ट्र्याक ओपन गर्ने पनि लक्ष्य राखेका छौँ र यसलाई पनि हामी सम्पन्न गराएर त्यहाँ पनि सडकको पहुँच पुर्याइसक्छौँ। यसै गरी अब लगभग लगभग 2 नम्बर वडाकामा भनेको चाहिँ सडकको पहुँच पुगिसकेको छ र अब टोलगत हिसाबमा माग भएर पनि आएका छन्, तिनलाई अहिले टोलगत हिसाबको हामीले सडकलाई सम्बोधन गर्न सकेका छैनौँ। विभिन्न जग्गाको जग्गादाताहरूको चाहिँ समस्या आउने र टोलमा हामी बाटो पुर्याउँछौँ, तर तपाईँहरूले भनेको जग्गाको विवाद मिलाउनुहोस् भनेर पब्लिकलाई नै लागेको हुँदा केही केही टोलमा, बाक्लो बस्ती भएको टोलमा पनि बाटोको पहुँच पुर्याउनुपर्छ भन्ने हामीले मनस्थिति बनाएको छौँ र उहाँहरूको आन्तरिक किचलको कारणले केही ठाउँमा बाटा हामीले सोचे जति बाटा पनि पुर्याउन नसकिरहेको अवस्था छ। यसै गरी अब तपाईँको सबभन्दा अब हामी निर्वाचनबाट पहिलो आइसकेपछि हामीले जुन एउटा कदम चालेका थियौँ, त्यो कदम जो हो कि स्वास्थ्यमा चाहिँ नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 मा प्राथमिक स्वास्थ्य केन्द्र भइरहेको र हामीले गुरु योजना बनाएर विकास निर्माण पनि हामी चलिरहेका छौँ। र गुरु योजना भनेको 15 शय्याको हस्पिटल नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 मा र प्राथमिक स्वास्थ्य केन्द्र सल्यानमा चाहिँ हामीले सञ्चालन गर्नुपर्छ भनेर गुरु योजना बनाएका थियौँ। र अहिले जुन यो नयाँ व्यवस्था अनुरूप तपाईँको पहिलो चरणको हामीले यहाँ जग्गाको कुरो आयो र जग्गा हामीले चाहिँ हस्पिटलको नाउँमा पास गऱ्यौँ। पास गरिसकेपछि अहिलेसम्म पनि ठेक्कापट्टा लाग्न नसकिरहेको अवस्था हुँदा अहिले तत्कालै मैले एक हप्ता जति भयो, मैले पूर्व स्वास्थ्य मन्त्री गगन थापालाई लिएर, अब म मन्त्रालयमा नगएको, म वार्ड अध्यक्ष हो, र उहाँलाई लिएर गएर सचिव र डिजीसँग कुरा गर्दाखेरि तत्काल अवस्थामा भनेको ठेक्कापट्टा लाग्ने कुरो पनि स्वास्थ्य मन्त्रालयले मलाई दिएको हुँदाखेरि यस आर्थिक वर्षमा लगभग लगभग अब यो हाम्रो स्वास्थ्यको पनि 15 शय्याको हस्पिटल निर्माण हुने चरणमा छ। र यसैलाई चाहिँ अब हामीले गाउँ कार्यपालिकाले वडाले चाहिँ मागो र वडाले माग्दा अहिले रोकिएको कारण भनेको चाहिँ नेचा सल्यान गाउँपालिकाले पनि पालिकाको कार्यपालिका बैठकबाट पनि निर्णय गर्नुपर्ने भएको हुँदाखेरि त्यो निर्णय चाहिँ नपुगिरहेको डकुमेन्ट्समा भएको हुँदा हिजोको कार्यपालिकाको निर्णयबाट पनि त्यो पास भइसकेर हाम्रो जुन 10 महिना 16 गते भनौँ यस आर्थिक वर्षको कार्यपालिकाको निर्णयबाट पनि त्यसलाई फलो भइसकेको छ स्वास्थ्यको क्षेत्रमा। र जुन स्वास्थ्यको क्षेत्रमा जति पनि हामीले सोच राखेर अर्को पनि हामीले के गरेका छौँ भने ज्येष्ठ नागरिकहरूले, दीर्घरोगीहरूले औषधि किन्नको निम्ति विश्वव्यापी रूपमा भनेको कोभिड-19 ले गर्दा औषधि ल्याउन खान जानलाई पनि जनजीवनमा चाहिँ प्रभाव पारेको हुँदा यस प्राथमिक स्वास्थ्य केन्द्रमा बिउ पुँजीको रूपमा भनेको हामीले 2 लाख रुपियाँको बिउ पुँजी कोष भनेर खडा गरेका छौँ। र त्यहाँ चाहिँ बुढाबुढीहरूले, दीर्घरोगीहरूले भनेको चाहिँ औषधि किनेर त्यहाँ खानको लागि पनि उहाँहरूले जुन जुन किसिमको औषधि खाने हो त्यो औषधिको पनि हामीले व्यवस्था मिलाएका छौँ। यसै गरी शिक्षा क्षेत्रमा हेर्नुपर्दा शिक्षामा र स्वास्थ्यमा बढी हामीले फोकस पनि गरिरहेका छौँ। र जुन रूपमा मैले तपाईँ जुन बाइङ च्यानलबाट म जति पनि मैले सुन्नुहुने, देख्नुहुने र सारा सल्यान बासी, नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 मा रहेका पब्लिक र यस पालिकामा रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक के भन्छु भने जुन रूपमा हामीले शिक्षा क्षेत्रमा निर्वाचित जनप्रतिनिधिले राखेको सोचमा अहिले हामी जान नसकिरहेको अवस्थामा छ।
जस्तो हजुरलाई बीचमा यसमा कुरा काटौँ, शिक्षा धेरै किसिमका हुन्छन्। राज्यको एउटा नीतिअनुसार शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, सडक यी विकासका पूर्वाधारै हुन्। यसलाई राज्यले प्राथमिकता दिइराखेकै छ, यहाँहरूले दिइराख्नु भएको छ, यसमा प्रत्यक्ष देखिन्छ। त शिक्षाको विषयलाई हेर्दाखेरि वडा अध्यक्षज्यू, अहिले राज्यले एउटा सानो नीति ल्याएको छ कि माइनोरिटिज, अल्पसङ्ख्यक समुदायको आफ्नो भाषा मरिरहेको अवस्था छ। यस्तो अवस्थामा बाइङ पनि एउटा अल्पसङ्ख्यक जाति नेपाल सरकारले चाहिँ नि सूचीकृत गरेको अवस्था छ। र अब नेचा सल्यानभित्र बस्ने बाइङहरूको भाषा लगभग अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि आफ्ना बुवा आमा, दिदीबहिनी, दाजुभाइहरूले चाहिँ आफ्ना बच्चाहरूलाई, आफ्ना बालबच्चाहरूलाई चाहिँ नेपाली भाषा मात्रै बोलाउने देखिएको पाइन्छ। यसले के देखिन्छ भने यसले आफ्नो ती समुदायमा चाहिँ भाषा मर्ने अवस्था देखिन्छ। यसको बारेमा राज्य तपाईँहरू स्थानीय सरकारको नाताले के मातृभाषा शिक्षाको लागि कस्तो खालको सोच गरिराख्नु भएको छ कि छैन?
धन्यवाद। मैले कुरो बुझेँ। मैले यस विषयमा मैले कुरो बुझिसकेँ यहाँले सोध्न खोजेको क्वेसनको निम्ति।
हजुर।
र तपाईँको अहिले हामी जुन मातृभाषाको रूपमा भनेको विकास गर्नुपर्छ भन्ने हिसाबमा 2 नम्बर वडा कार्यालय यसमा अत्यन्त चनाखो भएर अगाडि बढिरहेको अवस्था छ।
हजुर।
नीतिगत रूपमा भनेको अहिले हामीले सञ्चालन गरेका छैनौँ, नगरेका कुरालाई हामीले गरेको छ भनेर हामी भन्दैनौँ। भर्खरै हामीले निर्वाचन पछाडि गाउँ शिक्षा समिति गठन भइसकेपछि तत्काल वडा शिक्षा समिति हामीले गठन गर्नुपर्ने हो।
हजुर।
यसलाई भनेको अहिलेकै आर्थिक वर्षमा भर्खरै 1-1.5 महिना भयो मैले पनि वडा शिक्षा समिति चाहिँ गठन गरिसकेको छ।
हजुर। हजुर।
र यो वडा शिक्षा समितिको बैठक हामीले एउटा मात्रै बसेका छौँ अहिले।
हजुर, हजुर।
अब यो बैठक अब हामी निरन्तरता दिने क्रममा छौँ र तत्कालै अब हामी यो बैठक पनि बस्दैछौँ।
हजुर।
यस बैठकबाट यसमा हामीले के सोच बनाएका छौँ भने हामीसँग भनेको न्यावर जातिको भाषा पनि छ, थुलुङ जातिको भाषा पनि छ, यसमा तपाईँको बाइङको पनि भाषा छ।
हजुर। छ। हजुर।
यिनको पाठ्यक्रमलाई निर्माण गर्नका निम्ति अहिले पहिलो चरणमा नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 मा थुलुङ सङ्ग्रहालय र थुलुङ इतिहासका निम्ति भनेको हामीले बजेट छुट्याइसकेर त्यसको दस्तावेज भर्खर हामी सङ्कलन गर्दैछौँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
र यसै गरी हामी बाइङ जातिको पनि यहाँ एउटा समिति बनाएर त्यसलाई भनेको चाहिँ फरवार्ड गरेर भनेको चाहिँ कस्तो किसिमको चाहिँ पाठ्यक्रम भनेको चाहिँ राखिदियो भने त्यहाँका बालबच्चाले भनेको चाहिँ त्यो मातृभाषा सिक्छन् भन्ने हिसाबमा छौँ।
हजुर। हजुर। हजुर।
यसै गरी तपाईँको न्यावर जातिको के समस्या देखियो भने न्यावर जातिले भनेको उनीहरूको मातृभाषा लोप भएर गएको छ।
हजुर। गएको छ एकदम।
अब तपाईँको त्यसलाई पनि जागरण गर्नको निम्ति एउटा तपाईँको हामीले टोल सुधार समिति त्यही टोलमा गठन दिएर यो भाषा सङ्कलन गर्नको निम्ति तपाईहरूको चाहिँ पुर्खौली थलो कहाँबाट आयो र यसमा तपाईहरूको मातृभाषामा के के पर्छ त्यो तपाईहरूले चाहिँ नि पहिचान गरेर हामीलाई एउटा चाहिँ नि नजिर दिनुहोस्।
हजुर।
त्यसको आधारमा रहेर भनेको चाहिँ हामी मातृभाषा चाहिँ प्रकाशन वडा कार्यालयले गर्छ र त्यसलाई तपाईँको आर्थिक सहयोग, भौतिक सहयोग, सामाजिक सहयोग गर्छ भनेर राखेका छौँ। यसै गरी तपाईँको यस वार्डमा, तपाईँको यस पालिकामा नभनौँ, हाम्रो भनेको प्रदेश नम्बर 1 मै नै तपाईँको एक मात्र संस्कृत माध्यमिक विद्यालय छ र एक मात्र गुरुकुल छ र एक मात्र विद्यापीठ छ यसमा। र यी तीनटा जुन छन्, यसमा भनेको संस्कृत शिक्षाको लागि पठन पाठन गरेर अहिले जब धेरै हामीले पढ्यौँ न, हाम्रा छोराछोरीले पढ्दाखेरि भनेको कहाँ थुकिएका कुरा पत्ता लाग्यौँ भने जुन थेसिस गर्न जुनसुकै विषयमा डिग्री उहाँले हासिल गरे तापनि थेसिस लेख्ने विषयमा भनेको चाहिँ संस्कृत शब्दलाई विश्लेषण नगरीसम्म भनेको चाहिँ त्यो थेसिस सम्पन्न नभने भएकोले नेपाल सरकारले पनि एक कक्षादेखि नै संस्कृत शिक्षालाई अनिवार्य गर्ने भनेर नीति लागू गर्यो। र अब हामी त्यसलाई पनि टेकेर भनेको चाहिँ नि गुरुकुल, संस्कृत मावि, विद्यापीठको विषयमा पनि अत्यन्त चनाखो भएर हामी अगाडि बढिराखेको अवस्थामा छ। र यसमा पनि तपाईँको गाउँपालिकामा हामी दलगत हिसाबमा आएका छौँ। शैक्षिक संस्थामा भनेको दलगत रूपमा हामी प्रवेश गरे तापनि शिक्षा क्षेत्रमा भनेको चाहिँ नि हामीलाई कुनै पनि किसिमको चाहिँ पार्टीगत हिसाबका दबाब, पक्ष विपक्षका दबाब, यी खाले कुरा सिर्जना भएका छैनन्। र सहमति र सहकार्यको आधारमा हामी अगाडि बढिरहेका छौँ शिक्षामा पनि। र यो मातृभाषालाई पनि हामी लन्च गराउने लाइनमा छौँ र तत्कालै अब वडा शिक्षा समितिको चाहिँ हामी बैठक बसेर त्यसलाई आवश्यक पर्ने खर्च छुट्याएर र जुन वडा शिक्षा समितिले ल्याएको जुन एउटा मापदण्ड छ, त्यो मापदण्डलाई मध्यनजर राख्दै बाइङ जातिको पनि हामी एउटा कोष खडा गरिदिएर पाठ्यक्रम निर्धारण गर्नका लागि विज्ञ साथीहरूलाई भनेको हामी अनुरोध गर्छौँ। अब अर्को समस्या के छ भन्नुहुन्छ भने अहिले अब हामी निर्वाचनबाट आइसकेपछि तत्काल गर्नुपर्ने काम हामीले गर्न नसकेको विषय के छ भन्नुहुन्छ भने साक्षरता अभियान भनेको राष्ट्रिय अभियानकै रूपमा आएको छ र त्यसलाई भनेको नेचासल्यान गाउँपालिका र त्यसमा पनि 2 नम्बर वार्ड चाहिँ तपाईँको साक्षरता चाहिँ पुरा भइसकेको वडा हो है भनेर हामीले घोषणा गर्न बाँकी रहेको छौँ। अहिले हामी विभिन्न टोलमा भनेको चाहिँ मसँग सचिव नभइरहेको अवस्थामा भर्खर सचिव आउनु भएको छ र तत्काल अहिले पनि मसँग बिदामा जानु भएको छ, उहाँ हुनुहुन्न। मैले विभिन्न टोलमा भनेको बुढाबुढीहरूको चाहिँ नि ज्येष्ठ नागरिक भत्ता वितरण गर्दै जाँदाखेरि भनेको हाम्रा बाबुआमाहरू अझै पनि तपाईँको यस विषयमा ल्याप्चे नै प्रयोग गर्नुपर्ने अवस्थामा भेटियो र कुनै वडामा भनेको चेतनामूलक कार्यक्रम सञ्चालन गर्दाखेरि भनेको धेरैजसो माइन्टिङमा भनेको ल्याप्चे नै प्रयोग भएको देखियो र त्यसलाई पनि अब ख्याल गर्दै अब हामीले भनेको चाहिँ नि साक्षरता अभियान मुक्त वडा भनेर घोषणा गर्न पनि बाँकी छ र वडा सँगसँगै भनेको पालिका पनि बाँकी छ र बिचमा भनेको अब वडा तहमा भनेको हामी यो फागुनको 7-8 गतेभित्र अगाडि नै वडालाई पनि हामी घोषणा गर्दैछौँ र त्यसमा भनेको पालिकाले पनि गर्दैछ, त्यो छ। अब अर्को तपाईँको खानेपानीको चौपट वडा हो यो। अब यसमा भनेको नेचासल्यान गाउँपालिकाका वडामध्ये 2 नम्बर वडा र 4 नम्बर वडा मैले कार्यपालिकाको सदस्य भएको नाताले नेचासल्यान गाउँपालिकाको 4 नम्बर वार्ड पनि सुक्खा क्षेत्र हो र 2 नम्बर वार्ड पनि सुक्खा क्षेत्र हो र स्रोत नभएको क्षेत्रमा पर्छ र यसलाई पनि हामीले अहिले हाम्रो निर्वाचनबाट आइसकेपछि हामीले भनेको जुन खानेपानी कार्यालयमा गएर समन्वय गरेर अहिले चाहिँ डबल लेनको पाइप विस्तार गरेर विभिन्न टोलमा भनेको चाहिँ नि विभिन्न ट्याङ्की बनाएर पानी विस्तार गर्ने पहुँचमा पनि एउटा गइरहेका छौँ। र भूकम्पको कारणले गर्दाखेरि मुहानमा पानी दबिने र चैत वैशाख जेठ फागुनको 15बाट उता मुहानमा पनि प्रशस्त पानी नहुने भएको हुँदा अहिले भनेको हामीले लन्च कार्यक्रम गर्न चाहिँ डिपिआर तयार गरिसकेका छौँ। डिपिआरमा हामीले तपाईँको चाहिँ तल सोलुखोला दोभानबाट थामडाँडा भन्ने ठाउँलाई चाहिँ पम्पिङद्वारा पानी चाहिँ नि माथि फाल्ने योजना गरेका छौँ र त्यो योजना पनि लगभग लगभग यो आर्थिक वर्षबाट भनेको चाहिँ नि कामको सुरुवातको चरणमा चाहिँ जाँदैछ खानेपानीको हकमा। र छोटी मुहान विभिन्न टोलको लागि पाइप वितरण गर्ने काम हामीले जारी राखेका छौँ, दिइराखेकै छौँ। डाटा पनि हामीसँग छ खानेपानीको हकमा। र अब यहाँ अत्यन्त यस नेचासल्यान गाउँपालिका वार्ड नम्बर 2 मा पालिकाभरिकै नमुना कृषिको रूपमा चिनिने वडा र यसमा भनेको उर्वरा शक्ति र जुन उर्वरा भूमि र त्यसमा पनि धान खेतीको लागि भनेको योग्य जमिन भएको र सिँचाइको लागि अभाव भएको र सिँचाइको लागि पनि हामीले अहिले जुन क्षेत्रमा धान खेती र त्यहाँ कृषकहरू उत्सुकता हुनुहुन्छ र तपाईँको द्याम्दे, पुराना गाउँ, चौतारा भन्ने सिँचाइलाई भनेको हामीले यसपालिबाट भनेको चाहिँ ठेकापट्टा लागेर भनेको लगभग 2 करोडको योजना चाहिँ लन्च हुँदैछ सिँचाइ क्षेत्रमा पनि। र अब सडकको लागि भनेको स्तर उन्नतिको काम हामी धमाधम गरिराखेका छौँ। र अहिले तपाईँको तिङला, रमिते, तिङला, बरबोट, राईडाँडा, बिहिबारे बजार सडक खण्डको पनि ठेका लागेर भनेको हामी चाहिँ सोलिङका कामहरू, भित्ताका वालहरू, तल्लो भागको वालहरू कार्य हामी धमाधम गरिराखेका छौँ। र लगभग लगभग भनेको चाहिँ नि बाटाको पनि स्तर उन्नति भइराखेकै छ। अब हामीले विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने यस वडामा भएको हुँदा यसपालि भनेको महिला शीर्षकको बजेटबाट हामी यस वडामा रहेका विभिन्न जाति, विभिन्न जात जातिहरूलाई पनि हामीले र त्यहाँ ल्याएर भनेको चेतनामूलक कार्यक्रम गर्ने, चेतनामूलक कार्यक्रम सम्बन्धी हामीले विषय सूची राखेका छौँ। विषय सूचीमा शिक्षा सम्बन्धीको चेतना दिने, स्वास्थ्य सम्बन्धीको चेतना दिने र एकभन्दा बढी चाहिँ दुईभन्दा बढी बच्चा भयो भनेदेखि पारिवारिक हिसाबमा भनेको हामीलाई के कस्ता किसिमका चाहिँ समस्या आउँछन् र पुरुषवादी भइरहेको विभिन्न टोल पनि पाइए र विभिन्न टोलमा भनेको महिलावादी भएको पनि पाइए। र अब यस्तो हुँदाखेरि भनेको चाहिँ उहाँहरूलाई समावेशी सिद्धान्तको आधारमा पुरुष महिला राखेर टोलगत हिसाबमा चेतनामूलक कार्यक्रम सिर्जना गर्ने यसपालिको यो आर्थिक वर्षको हाम्रो टार्गेट छ। र अब हामीले गत साल कोरोनाका कारणले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न सकेका छैनौँ। र अब भिडभाड गर्नु नहुने र अब सम्मान गर्नका निम्ति भनेको हामीले भनेको चाहिँ जुन किसिमको टार्गेट अनुसार प्लान थियो, प्लानमा हामी टेक्न नसक्ने भएकोले यस आर्थिक वर्षको र गत आर्थिक वर्षको चाहिँ मौजात रकमबाट भनेको चाहिँ नि हामी ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान कार्यक्रम छ। हाम्रो जेठा अनुसारको भनेको चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेको हुँदा त्यो कार्यक्रम पनि हामी लन्च गरिरहेका छौँ। र अब हामीले समग्रमा अब अर्को पनि हामीले के छ भन्नु छ भने यस पालिकामा औद्योगिक क्षेत्रको चाहिँ विकास गर्नुपर्छ र भौगोलिक हिसाबले भनेको चाहिँ पालिकाको कार्यालय भनेको चाहिँ साबिक बेदघारीमा चाहिँ बस्यो भने हामीले नेचासल्यान गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ औद्योगिक क्षेत्रको चाहिँ विस्तार गरेर भनेको चाहिँ यहाँ रहेका, यस पालिकामा रहेका बेरोजगारी युवाहरूलाई रोजगार दिनुपर्छ भन्ने सन्दर्भमा भनेको हामीले 34 रोपनी जग्गा यस आर्थिक वर्षमा पास गर्नका निम्ति भनेको मौजात दिने शीर्षकमा हामीले 23 लाख रुपियाँ वडा कार्यालयले विनियोजन गरेको छ। र नेचासल्यान गाउँपालिकाको कार्यालयले नीति तथा कार्यक्रम पेश गर्दा पनि यो सम्पन्न गर्ने भनेर चाहिँ प्रस्तुत भइसकेको कुरालाई अब तत्काल हामी भनेको अमिन ल्याई, माल ल्याई र चाहिँ तपाईँको चाहिँ यसका प्रक्रिया पुरा गरी भनेको यस आर्थिक वर्षमा भनेको जग्गा पास गरेर उद्योग मन्त्रालयमा गई र यस आर्थिक वर्षमा हामी केही केन्द्रीय बजेट पनि यस वडामा हामी लन्च गर्ने तर्खरमा छौँ।
जस्तो हजुरले भन्नुभयो यो औद्योगिक क्षेत्र एउटा चाहिँ अघि तपाईँले भन्नुहुन्छ सिँचाइलाई प्राथमिकता दिएर धान खेतीको लागि चाहिँ एउटा हुने गर्ने भन्ने छ। प्रायः जसो अहिले देखेको के छ भने कि हरेक ठाउँ नेपाल अधिराज्यभरि वैदेशिक रोजगारको कारणले गाउँमा हुने खेतीपातीहरू प्रायः जसो त्यो चाहिँ मरुभूमिमा परिणत छ, खेतीपाती हुन छोडिसकेको अवस्था छ। अब दोधी दुईले तपाईँ वडाध्यक्षको हैसियतले जुन प्रक्रिया गर्नुभएको छ त्यो राम्रो विषय छ। औद्योगिक कुन क्षेत्र चाहिँ उद्योगमा पनि कुन उद्योगलाई चाहिँ तपाईँहरू प्राथमिकता दिँदै हुनुहुन्छ नि?
हामी औद्योगिक क्षेत्रमा भनेको तपाईँको यो चिज भन्ने विषय नै हुने रहेछ। यहाँको जुन समाजले को चाहना होइन, यसमा विभिन्न किसिमको चाहिँ सिप सिक्न पाउने, ज्ञान आर्जन गर्न सक्ने थलोको रूपमा भनेको चाहिँ औद्योगिक क्षेत्रको रूपमा हामी यसलाई पास गरेको गर्छौँ। र यसमा भनेको यही चिज भनेर ठ्याक्क हुन्न र तपाईँको चाहिँ यस उद्योगमा के के चिज चाहिँ सम्पन्न गर्न सक्छौँ हामी र त्यसलाई चाहिँ लन्च गर्न सक्छौँ, त्यो चाहिँ नीति तथा कार्यक्रमले चाहिँ नि बताउने विषय भए। र यसमा यो पालिकामा रहेका लगभग भनेको 400 युवा देखि लिएर आफ्नो वर्गीय हिसाबले यहाँ तपाईँको महिलाहरूलाई भनेको त्यो उद्योगमा भनेको हामी टपरा पनि गाँस्न आउँछौँ। सबैभन्दा हामीलाई चाहिँ नि मरिमराउदेखि लिएर सारा हाम्रो धर्म संस्कारमा चाहिने भनेको जुनसुकै जातिलाई पनि टपरी।
हजुर।
त्यो त्यहाँ टपरीको पनि हामी त्यो थलोमा भनेको उत्पादन गर्छौँ। र तपाईँको बाती जुनसुकै जातिलाई पनि चाहिन्छ, हाते बाती। र यसमा चाहिँ युवा युवतीलाई मात्रै, युवकलाई मात्रै भन्ने त्यसमा हुन्न। जो तपाईँको चाहिँ नि हात गोडो रहेको, काम गर्न नसक्ने बुवा आमाहरूले पनि त्यहाँ गएर हाते कामको पनि हामी विस्तार गर्छौँ। बाती काट्नेदेखि लिएर टपरी बुन्नेसम्म भनेपछि त्यहाँ यो चिज ऊ चिज भन्ने विषय हुन्न। र त्यसभित्र रहेको कर्मचारीहरूलाई भनेको चाहिँ नि शिक्षा दीक्षा दिने पनि थलो त्यहाँ हुन्छ, हस्पिटल त्यहीँ हुन्छ। तपाईँको चाहिँ शिक्षाको लागि सामान्य शिशु क्लासदेखि लिएर 3 क्लाससम्मको चाहिँ अध्ययन अध्यापन गराउनको लागि पनि त्यही थलोभित्र हुने भएको हुँदा यसमा भनेको भरपुर चिज छ त्यो भित्र। र त्यो चिज भएको हुँदाखेरि भनेको जुन हामीले त्यो सपना देखेका छौँ र यसलाई लन्च गर्ने हाम्रो लक्ष्य हो। र यसमा पुग्न सक्यौँ भनेदेखि यस पालिकाका सबै तहको उमेरगतको भनौँ यसलाई, सबै तहको त्यहाँ सिर्जना हुने भएको हुँदा सबैले रोजगार पाउने थलो र कम्तीमा पनि 400 जना व्यक्तिले भनेको त्यो थलोभित्र गएर रोजगार प्राप्त गर्न सक्नुहुन्छ।
धन्यवाद छ वडा अध्यक्षज्यू, तपाईँले चाहिँ यो दोधी क्षेत्रमा, नेचा सल्यान गापाको दोधी क्षेत्रमा धेरै उदाहरणीय कामहरू गरिराख्नु भएको चाहिँ यो तपाईँको फेहरिस्तले नै प्रष्ट पारेको छ। र विशेष गरेर बाहिङ समुदायलाई तपाईँले सामुदायिक भवन चाहिँ बाहिङ किराँत मुलुखिमको रूपमा चाहिँ एउटा भवन दिनुभएको छ। तपाईँहरूले यसरी नै समावेशी हिसाबले यहाँका जनताहरूको सेवा गर्दै जानुहोस्। आगामी दिनमा पनि तपाईँको योजना, तपाईँको लक्ष्य र यहाँका जनताहरूलाई सुखी खुसी तुल्याएर तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो समुदाय र समग्र नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट यहाँलाई बाहिङ च्यानलको तर्फबाट अमूल्य समयको लागि वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद। र विशेष गरी अन्तमा म निर्वाचित जनप्रतिनिधि र नेचा सल्यान गाउँपालिका 2 नम्बर वार्डको वार्ड अध्यक्षको हैसियतले मैले यस विषयमा तपाईँको च्यानललाई प्रष्टसँग राख्नुपर्छ। जति मैले निर्वाचित जनप्रतिनिधि भएर सन्तुष्टि प्राप्त गर्नुपर्ने हो, मैले त्यति सन्तुष्टि प्राप्त गर्न नसकेकोले मेरो जुन मतदाता र यहाँ रहने वडाका नागरिकले पनि त्यत्रो विधि सन्तुष्टि पाउनु भएको छैन र म पनि कोसिस गरिराखेको छु र यस कोसिस मेरो जारी नै रहनेछ। र जुन किसिमले तपाईँले मलाई बाहिङ च्यानलले आएर मेरो वडा कार्यालयमै तपाईँले मैले गरिराखेका गतिविधिलाई सार्वजनिक गर्ने अवसर दिलाउनुभयो, तपाईँको च्यानललाई र व्यक्तिगत रूपमा तपाईँलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।